2072 वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पमा आवास गुमाएका कमजोर आर्थिक अवस्थाका पीडितहरू अझै पनि टहराकै बासमा छन्। भूकम्प पछिका 3.5 वर्षमा पनि पुनर्निर्माण सुरु नभएपछि उनीहरू निराश बनेका छन्। सरकारले पहिलो किस्ता बापत 50,000 रुपैयाँ दियो। त्यो पैसाले घरको जग हालेर डिपिसी गर्नुपर्ने भए पनि पीडितहरूले चर्किएको घर टालटुल गर्ने र छाप्रो हालेर जीविका चलाइरहेका छन्। दोस्रो किस्ताको निवेदनका लागि पहिलो किस्तामा आएको 50,000ले जग हाल्नुपर्ने हुन्छ, तर आर्थिक स्थिति कमजोर भएका पीडितहरूले घरको जग समेत हाल्न सकेका छैनन्।
मैले अब बनाउने क्षमता छैन मेरो। दिया पहिलो दिया 50,000 यही मर्मत भयो, मैले सकिनँ, ऋण थाप्न सक्दिनँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई काम गर्न तोकिएको कुल 5 वर्षमध्ये 60% समयावधि सकिएको छ। तर लाभग्राही सूचीमा परेका 8,23,385 घरधुरीमध्ये 7,41,431 पीडितसँग मात्रै अनुदान सम्झौता भएको छ। जसमध्ये 3,38,147 पीडितको घर पुनर्निर्माण भएको सरकारी तथ्याङ्क छ। तर पनि वास्तविक भूकम्प पीडित लाभग्राहीको संख्या अझै यकिन हुन सकेको छैन।
भूकम्पले घर लडेपछि छाप्रामा बसेर यस्तो दुःख पाएर बसिराखेको छु म। अहिले अब कसले देला पैसा, कसले के गर्ला।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कलाई हेर्ने हो भने 3 वर्षको समय सीमामा अनुदान सम्झौता गरेका कुल लाभग्राहीका 45%ले मात्रै पुनर्निर्माण सम्पन्न गरेका छन्। त्यसो त बहुसंख्यक पीडितहरूका गुनासा फर्च्यौट हुन सकेको छैन। प्रथम किस्ता लिएका लाभग्राहीले यही पौष मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने व्यवस्था गरिएको थियो, तर प्राधिकरणले लिएको लक्ष्य अनुरूप काम भइरहेको छैन। यद्यपि अब बस्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशन समितिको बैठक मार्फत हाल देखिएका सबै समस्याबारे छलफल गरी थप निर्णय लिइने प्राधिकरणले जनाएको छ।
यो चाहिँ निजी आवास पुनर्निर्माणको लागि अनुदानको समय सीमा चाहिँ निर्देशक समिति स्तरबाट चाहिँ निर्णय हुनुपर्ने हो विषय हो र 2075 साल भदौ 21 गते बसेको 13औं निर्देशक समितिको बैठकले निजी आवास पुनर्निर्माणको लागि अनुदान सम्बन्धी समय सीमा तय गरेको थियो। सम्पन्न भएन भने के गर्ने सम्बन्धमा प्राधिकरणले सोचिरहेको छ।
प्राधिकरणको तथ्याङ्क अनुसार 2,37,085 भूकम्प पीडितका गुनासो समेटिएका आवेदन छन्। पहिलो किस्ता लिएका 7,34,957 लाभग्राही मध्ये 5,24,462 लाभग्राहीले मात्रै दोस्रो किस्ता लिएका छन्। प्राधिकरणको समय पुनर्निर्माणको समय सकिन 1.5 वर्ष बाँकी रहँदा लाभग्राही र गुनासो गर्नेहरूकै संख्या झण्डै सराबरी हुनुले पुनर्निर्माणभित्रको गोलमाललाई अझ बढी उदाङ्गो बनाइदिएको छ, जुन नियतवश पुनर्निर्माण प्राधिकरणमा भएको उच्च राजनीतिकरणको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपाने र क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।